सो हे गाइज, यो भिडियोमा चाहिँ अब म कति दिन बाँकी छ आउनको लागि एक्जाम 25 मा हो। 1 2 3 4 5 दिनमा न्युमेरिकल मेथड चाहिँ कसरी पढ्न सकिन्छ भन्ने कुरामा चाहिँ फोकस गरेर के के पढ्दाखेरि चाहिँ पास हुने प्रोभाबिलिटी एकदम हाई हुन्छ, त्यो नै आजको हाम्रो मेन टपिक हुनेवाला छ। सो ढ्याप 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 भिडियो सुरु गरिहालौँ, एक्जामको लागि टाइम छैन। सो म स्ट्रेट पोइन्टमै गएँ ल। सो पेनमा मैले क्लिक गरेँ, यो छोडौँ। सबैभन्दा इम्पोर्टेन्ट युनिट 1 बाट bisection method, first point method, Newton Raphson method र हाम्रो फिक्स्ड पोइन्ट मेथड। यहाँबाट पनि अझै इम्पोर्टेन्ट भनेर हेर्ने हो भने चाहिँ एउटा बाइसेक्स, यो म हाइलाइट गरिदिन्छु ल, एकदम इम्पोर्टेन्ट छ। एउटा बाइसेक्सन मेथड हो र अर्को भनेको न्युटन ऱ्याप्सन मेथड हो। अब के कसरी पढ्ने पनि म भन्नेवाला छु, सो भिडियोलाई स्किप नगर्दै ठिक होला है। बाइसेक्सन मेथड र न्युटन ऱ्याप्सन मेथड चाहिँ युट्युबमा गएर doctor Gujendra Purohit I guess उहाँको भिडियो हेर्नुहोस्, एकदम राम्ररी बुझाउनुहुन्छ, 20 मिनटको अन्डरमा एकदम बवाल बवाल पढाउनुहुन्छ है, सो त्यो हेर्नुहोस्। अनि युनिट 2मा जाँदाखेरि चाहिँ युनिट 2मा मैले फेरि रेडमा लगेँ। अलिकति इम्पोर्टेन्ट चिजहरू चाहिँ के छ भन्दा एउटा क्युबिकल स्प्लाइन चाहिँ एकदम फ्रिक्वेन्टली सोधिरहेको छ भने अर्को चाहिँ ल्याङ्ग्रान्ज पोलिनोमियल, यो चाहिँ अझै इम्पोर्टेन्ट है। मैले यहाँबाट हाइलाइट गर्ने हो भने सबैभन्दा इम्पोर्टेन्ट ल्याङ्ग्रान्ज हो र त्यसपछिको इम्पोर्टेन्ट भनेको चाहिँ स्लाइटली कम इम्पोर्टेन्ट हो, तर इम्पोर्टेन्ट नै छ। क्युबिकल स्प्लाइन सोधि नै रहेको छ पास्ट क्वेसन्सहरूमा पनि, सो यो दुईटा हो। र बिसिए थर्ड राम्ररी यदि प्रोभाबिलिटी पढि नै सकेको हो भने लिस्ट स्क्वायर मेथड हजुरहरूलाई गाह्रो हुँदैन, 5 मिनटको कुरा हो। रिग्रेसनकै अगाडिको इक्वेसनलाई नै यहाँ रिफाइन गरेर आएको छ र रिग्रेसनकै इक्वेसनलाई नै प्लग इन गर्नुपर्छ यसमा नि। सो it's very easy, 5 minute वा 15 मिनट जतिमा जस एउटा क्वेसन नै गर्न भ्याउनुहुन्छ। सो युनिट 3मा जाँदाखेरि चाहिँ यहाँ मैले अलरेडी लाइन अन्डरलाइन लगाएकै रहेछु। यहाँ ट्रापेजोइडल रुल, सिम्पसन रुल र 3/8 रुल, यो बिसिए थर्डदेखि नै हो कि सेकेन्डमै होला, बिसिए सेकेन्ड थर्ड फोर्थ तिनटैमा छ। सो यो हेर्नु होला, किनकि हेर्न त्यस्तो टाइम पनि लाग्दैन र ट्याप ट्याप हेरिदिने। अनि रोम्बर्स इन्टिग्रेसन चाहिँ इम्पोर्टेन्ट चाहिँ छ होइन, तर त्यस्तो फ्रिक्वेन्टली चाहिँ सोधेको छैन, त्यही पनि टाइम बच्यो भने चाहिँ हेर्नु, टाइम बचेन भने यो छोडिदिने, ट्याक्क ट्रापेजोइडल, सिम्पसन र 3/8 रुल मात्र हेर्ने। सो अगाडि बढ्नु पर्दा युनिट 4मा चाहिँ के के छ भन्दाखेरि हाम्रो इम्पोर्टेन्ट भनेको Gaussian elimination method, Gauss Jordan method, यो दुईटा भयो। यो सँगसँगै एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेको पावर मेथड, यो युट्युबमा सर्च गर्ने आइगन भ्यालु र आइगन भेक्टर रिलेटेड यो क्वेसन्सहरू आउँछ यसमा। सो यो हेर्ने होइन, आइगन भनेर लेखिदिन्छु। अनि त्यसपछि गसियन इलिमिनेसन, यो त अब अगाडि बिसिए 1मा नि पढे हो, सो त्यस्तो गाह्रो हुनु त नपर्ने हो। अनि मेथड अफ फ्याक्टराइजेसन पनि सोधि नै रहेको हुन्छ, तर मैले ल पार्सियल टिक लगाइदिन्छु। तर यहाँबाट सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मैले हाइलाइट नै गर्नुपर्ने चाहिँ हाम्रो पावर मेथड हो, एकदम इम्पोर्टेन्ट। यो मैले के हाइलाइट गरेर पिङ्कले होइन, पावर मेथड हो, एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ पावर मेथड है। आइगन रिलेटेड क्वेसनहरू आउँछ र गसबाट पनि धेरै सोधेको, एकदम मजाले सोधेको छ। अनि मेथड अफ फ्याक्टराइजेसन पनि इम्पोर्टेन्ट। म किन साइको भएर मेथड अफ फ्याक्टराइजेसन भने एलयु डिकम्पोजिसनहरू हो, यो भने एकदम फ्रिक्वेन्टली आस्क्ड, यो एलयुको क्वेसन हो, एलयु यो एकदम भेरी भेरी इम्पोर्टेन्ट, यो एलयु सोधि नै रहेको हुन्छ जहिले पनि। सो मेथड अफ फ्याक्टराइजेसन पनि मैले टिक लगाइदिएँ। सो अगाडि बढौँ। युनिट 5 भनेको अब प्रायः जसो एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेको चाहिँ यहाँबाट चाहिँ युलर मेथड, ह्युन्स मेथड र रुङ्गे कुत्ता मेथड। सो झुक्किनु नहोला, आरके 1, आरके 2 र आरके 4 हो यो भनेको। युलर भनेको आरके 1, ह्युन्स भनेको आरके 2 र आरके 4 भनेको classical RK, fourth order RK है। सो त्यति हेर्ने। यो सुटिङहरू केही पनि हेर्नु पर्दैन, यो अहिलेसम्म सोधेको छैन, सोद्धा पनि नसोध्ला। प्रोभाबिलिटी बढाउने मात्र कुरा गरेर छौँ हामी, फिक्स फिक्स क्वेसनहरू मात्र हेर्ने। टेलर सिरिज पनि फ्याट्टफुट्ट सोधिरहन्छ, यो चाहिँ एकदम पार्सियली मैले टिक लगाएँ। यो इम्पोर्टेन्ट नि, लाइक म इम्पोर्टेन्टमा राख्दिनँ, तर कहिलेकाहीँ सोधिरहेको भएर टाइम भयो भने मात्र हेर्नु, टाइम छैन भने नहेर्ने है। सो मैले यसमा हाइलाइट गर्नुपर्दा, पिङ्क हाइलाइट गर्नुपर्दा यही हो युलर्स मेथड, यो डक्टर गुजेन्द्र पुरोहित खोज्ने, ड्यामका ड्याम लगाएर पढ्ने। यो लास्टमा चाहिँ के छ, ल्याप्लेसको र पोइसन्सको इक्वेसन छ। अब यतिमै इम्पोर्टेन्ट छ भनेर बस्ने होइन है। फर्दर मैले के दिइरहेको छु भन्दाखेरि यहाँ म टेक्स्ट खोल्छु। यहाँ टेक्स्टमा के छ भन्दाखेरि यहाँ युनिट 1बाट यो यो फिक्स्ड क्वेसन छ, युनिट 2बाट यो यो फिक्स्ड क्वेसन छ भन्ने कुराहरू मैले यहाँ सबै मेन्सन गरिदिएको छु। युनिट 3मा यिनीहरू छ, युनिट 4मा यो यो छ। मैले यो युट्युब लिङ्क पनि राख्दा छु, यो .txt file चाहिँ कमेन्ट गर्नु होला, म ड्राइभमा हालेर अपलोड गरिदिन्छु अथवा यही चाहिँ म डिस्क्रिप्सनमा लेखिदिन्छु। हजुरलाई के सजिलो लाग्छ कमेन्ट गर्नु होला यहाँ, कि त अहिले स्क्रिनसटमा फेरि यो लिङ्क आउँदैन, जस्ट कमेन्ट गर्नु, म हालिदिन्छु ल। So thank you guys for watching. यति नै थियो न्युमेरिकल मेथडमा पास हुने तरिका। अनि म टाइम पनि एलोकेट गरिदिने हो भने चाहिँ, ल टाइम एलोकेट गर्ने हो भने यो आधी घन्टा, दुईटालाई आधी घन्टा, 15 15 30 30 40, ओके।
यो भनेको 45 मिनट्स जति लाग्ला, तर एकदम मजाले हेर्ने है। 30, यो 50, 20, 20, 40, 45मा अलिक भ्याउँदैन, 45मा अलिक भ्याउँदैन, 50 होला I guess. ल, यसलाई चाहिँ मैले ठ्याक्क 50 भनेर लेखिदिएँ। 50 मिनट्स वा ल 50 मिनट, ओके 1 आवर्स नै दिउँ न। 60 मिनट्समा यो भ्याइन्छ भने यो यति मात्र हेर्न, ल्याग्रान्ज हेर्न ल 20 मिनट, क्युबिकल स्प्लाइन हेर्न 30 मिनट, 50 मिनट, यो 10 मिनटको खेल, यो पनि 60 मिनट्स मैले लेखिदिएँ, 60 मिनट्स। ट्रापेजोइडल सिम्पसन यो त केही पनि छैन। रोमबर्ग्स हेर्ने हो भने ल ट्रापेजोइडल हेर्न आधी घन्टा, रोमबर्ग्स हेर्न ल 15 मिनट, 15 मिनट अथवा 20 मिनट, आधी घन्टा प्लस 20 मिनट 50 मिनट्स है। यसमा नि मैले ल डिभाइड नै गरिदिएँ, 30 मिनट्स इम्पोर्टेन्ट हेर्नको लागि र रोमबर्ग भनेको चाहिँ भ्यायो भने हेर्ने चिज इम्पोर्टेन्ट हेर्नको लागि, ओके 30 मिनट्स इम्पोर्टेन्ट हेर्नको लागि प्लस रोमबर्ग हेर्नको लागि चाहिँ 25 मिनट जति लाग्ला, 25 मिनट जति लाग्ला। खै त हटेन त्यो। ओके, योलाई यति लाग्छ। अनि यो के छ, हो यसलाई हो युनिट 4लाई अलिकति बढी टाइम लाग्छ जस्तो लाग्छ, किनकि गस सस यो त्यो मिलेन भने एक दुईचोटि गर्नुपर्छ, के गर्नुपर्छ। Gauss elimination method, Gauss elimination method होइन त, यो 30 मिनट, 30 मिनट, 30 मिनट, 1 घन्टा, 1 घन्टा 15 मिनट, 1 आवर्स 20 मिनट्स भनेर राखिदिन्छु, 1 घन्टा 20 मिनट लाग्छ। अनि त्यसपछि यो हेर्न त केही पनि लाइक यो आधी घन्टा, आधी घन्टा, आधी घन्टा, 1.5 घन्टा लाग्छ, किनकि यो अलिक ध्यान दिएर नै हेर्नुपर्छ। 1 hours 30 minute including Taylor series है। अनि त्यसपछि यो दुइटा हेर्नको लागि 20 20 40 मिनट छ, 40 मिनट हो। यति हेरेर कोडिङको लागि सी त अलरेडी आउँछ नै होला भनेर मैले अज्युम गरेँ। 1 आवर्स 30 मिनट्समा कोडिङ पनि भ्याउँछ। सो टोटलमा एक्जामको लागि पास हुन वा भनौँ न 40 प्लस त आउला यति पढेपछि। त्यति ल्याउनको लागि 60 60 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, यो दुइटा जोडेर 6 घन्टा, 6 घन्टा 40 मिनट, जस 6.5 घन्टाको हाराहारी, ए 6.5, 7.5, 8 घन्टा, ओके 8 आवर्सको हाराहारीमा चाहिँ एकदम मजाले पास हुन सकिन्छ। तर 8 आवर्स अब एकै दिनमा बसेर पढ्ने हो भने त साइको हुन्छ मान्छे, यसलाई अलिकति टाइम दिनु, किनकि फर्मुला बिर्सिन्छ पनि त। अब जस्तै भोलि र पर्सिमा 4-4 घन्टा टाइम दिने हो भने यो एक दिन यसो रिभिजन गर्ने र ओएस पनि हेर्ने हो भने न्युमेरिकल मेथडमा पास हुन गाह्रो छैन है। सो न्युमेरिकल मेथडमा यति नै हो। अब 8 घन्टा एकै दिनमा दिनुहुन्छ र भोलि रिभिजन गर्नुहुन्छ भने पनि ठिकै छ। सो आजको लागि यति नै, thank you, bye. खै कहाँ हो स्क्रिन रेकर्डिङ अफ?